केमिकल प्रोपर्टिजमा म दुईटा केमिकल प्रोपर्टिज पढाइदिन्छु, तिनटै पढाइदिन्छु ल। Chemical properties of CO2 gas, chemical properties of CO2 gas। CO2 ग्यासको chemical property के के हो त्यसको बारेमा पढ्छौँ है त। एक नम्बरमा लेख्नुहोस् यो केमिकल प्रोपर्टिज र फिजिकल प्रोपर्टिज थाहा छ कि छैन तपाईहरुलाई? फिजिकल प्रोपर्टिज भनेको त्यसको जेनरल क्यारेक्टर, बाहिरबाट हेर्दाखेरि त्यसको कलर छ कि छैन हैन त, त्यसलाई के भन्छ हिट गर्दाखेरि कस्तो हुन्छ, कुल गर्दाखेरि कस्तो हुन्छ, त्यो भनेको फिजिकल प्रोपर्टी भयो त। पानीमा सोलुबल छ कि छैन, that is physical property. अब केमिकल प्रोपर्टिज भनेको अरू केमिकलसँग CO2 ग्यासले कसरी रियाक्सन गर्छ, that is chemical property है त। केमिकल प्रोपर्टी भन्नाले CO2 ग्यासले अरू केमिकलहरूसँग कसरी रियाक्सन गर्छ र के प्रोडक्ट बनाउँछ, that is studied under chemical properties of CO2 gas है त। ल, एक नम्बरमा लेख्नु रियाक्सन विथ क्याल्सियम हाइड्रोक्साइड है त, क्याल्सियम हाइड्रोक्साइड, अथवा यसलाई तपाईहरु बुझ्नुहुन्न भने यसरी लेख्दा पनि हुन्छ, लाइम वाटर, के अरे लाइम वाटर, लेमन वाटर होइन, लाइम वाटर। ल okay, write down. When CO2, this is very very important. मैले इम्पोर्टेन्ट कुराहरू मात्र पढाउन गरेको छु यो सिरिजमा चाहिँ, त्यही भएर सबै कुरा इम्पोर्टेन्ट छ। When CO2 gas is treated, job CO2 ग्यासलाई तपाईहरुले ट्रिट गर्नुहुन्छ केसँग भने lime water, lime water, lime water भनेको क्याल्सियम हाइड्रोक्साइड, के हो? Calcium hydroxide. जब तपाईहरुले CO2 ग्यासलाई ट्रिट गर्नुहुन्छ, यानि कि ट्रिट भनेको रियाक्सन गराउनुहुन्छ केसँग? लाइम वाटर, लाइम वाटर भनेको क्याल्सियम हाइड्रोक्साइड, के हो? म यहाँ लेखिदिन्छु है त, क्याल्सियम, यसको नाम के हो भने क्याल्सियम हाइड्रोक्साइड। जब तपाईहरुले क्याल्सियम हाइड्रोक्साइडलाई CO2 सँग रियाक्सन गराउनुहुन्छ, then treated with lime water for short time, केही समयको लागि, छोटो समयको लागि, short period of time, short period of time, then milky white colored solution is obtained due to the formation of calcium carbonate. Okay, reaction with lime water भनेर सोधेको छ है त। रियाक्सन विथ लाइम वाटर भनेको पहिला म रियाक्सन लेख्दिहाल्छु। CO2 ग्यासलाई जब तपाईहरुले क्याल्सियम हाइड्रोक्साइडसँग रियाक्सन गराउनुहुन्छ for short period of time, for short period of टाइममा रियाक्सन गराउँदाखेरि क्याल्सियम कार्बोनेट र वाटर बन्छ। यो क्याल्सियम कार्बोनेटको कारणले गर्दाखेरि चाहिँ नि तपाईहरुको यो सोलुसन चाहिँ कस्तो हुन्छ? व्हाइट कलर हुन्छ, मिल्की व्हाइट। कस्तो? मिल्की व्हाइट, दुध जस्तै हुन्छ, मिल्की व्हाइट है त। यो भनेको carbon dioxide gas. This is very very important question. Carbon dioxide यो एक्जाममा सोध्छ है त। This is calcium hydroxide अथवा लाइम वाटर, क्याल्सियम हाइड्रोक्साइड। क्वेसनमा के गरी सोध्छ भने what happens when CO2 gas is pass through lime water, यसलाई के भनिन्छ? Lime water for short time भनेर सोध्छ। What happens when CO2 gas is pass through lime water for short time भनेर सोध्यो भने के गर्ने? When CO2 gas is passed through lime water for short period of time, then milky white colored solution is obtained which is due to the formation of calcium carbonate भनेर लेख्ने है त। यसरी लेख्ने, जब कार्बन डाइअक्साइड ग्यासलाई ट्रिट गरिन्छ यानि कि रियाक्सन गराइन्छ केसँग? लाइम वाटरसँग, कति समयको लागि? सर्ट पिरियड, छोटो समयको लागि। Then त्यसो भएपछि के बन्ने? मिल्की व्हाइट कलर बन्छ, मिल्की व्हाइट कलर सोलुसन बन्छ। के को कारणले? Due to the formation of calcium carbonate. हेर्नु, CO2 gas र calcium hydroxide gas, sorry CO2 gas र क्याल्सियम हाइड्रोक्साइडलाई रियाक्सन गराउने। रियाक्सन गरेपछि के बन्छ? क्याल्सियम कार्बोनेट बन्छ। र क्याल्सियम कार्बोनेट कस्तो कलरको हुन्छ? Milky white. अघि मैले ल्याबोरेटरी प्रिपरेसन पढाउँदा भनेको थिएँ, क्याल्सियम कार्बोनेट भनेको चक हो। चक कस्तो कलरको हुन्छ? व्हाइट कलरको हुन्छ। यसको मतलब यो दुईटा रियाक्सन गर्दाखेरि क्याल्सियम कार्बोनेट बन्ने भयो। क्याल्सियम कार्बोनेट यहाँ पानी पनि छ, क्याल्सियम कार्बोनेट पानीमा घुलेको कारणले गर्दा कस्तो सोलुसन आउँछ? मिल्की व्हाइट कलर सोलुसन आउँछ है त। अब यो CO2 ग्यासलाई छोटो समयको लागि पठाउँदाखेरि त मिल्की व्हाइट कलर आयो। अब लामो समयको लागि पठाउँदा कस्तो कलर आउने त्यो हेर्छौँ है त। लामो समयको लागि CO2 gas के भन्छ लाइम वाटरमा पठायो भने के हुन्छ? यो मिल्की व्हाइट कलर डिसएपियर हुन्छ, मिल्की व्हाइट कलर डिसएपियर हुन्छ। हेर्नु, but when CO2 gas is passed through lime water, then milky white color disappear due to the formation of के को कारणले? Due to the formation of soluble calcium bicarbonate. Okay, यहाँ हेर्नु, जब तपाईहरुले छोटो समयको लागि कार्बन डाइअक्साइड ग्यासलाई क्याल्सियम हाइड्रोक्साइड अथवा लाइम वाटरमा पास गर्नुहुन्छ, क्याल्सियम कार्बोनेट बन्छ। त्यो क्याल्सियम कार्बोनेटको कारणले गर्दा कस्तो कलर आउँछ? मिल्की व्हाइट कलर आउँछ। अब हेर्नु, छोटो समयको लागि यो दुईटा बीचमा रियाक्सन गर्दाखेरि के बनेको छ? क्याल्सियम कार्बोनेट र वाटर बनेको छ। के बनेको छ? क्याल्सियम कार्बोनेट र वाटर बनिसकेको छ। अब हेर्नु, यो बनिसकेको छ। अब तपाईहरुले अझ CO2 ग्यासलाई लामो समयसम्म पठाउनु भयो भने यहाँ त अलरेडी यो छ, यो यसलाई छोटो समयसम्म यहाँ योसँग पास गराएपछि यो बनिसकेको छ। अब त्यही सोलुसन यहाँ हेर्नु है त, सुरुमा मैले यो लिएँ यसमा, अनि यो CO2 लाई पास गराएँ। यो पास गरिसकेपछि यो बिचमा रियाक्सन हुन्छ, यो बन्यो। यहाँ छ नि त, यो त हराइसक्यो, अब त्यो त हुँदैन। यहाँ के बनिसक्यो? क्याल्सियम कार्बोनेट र वाटर बन्यो। अब यो यी बिकरमा छ। अब मैले फेरि CO2 gas लामो समयसम्म पास गराएँ भने यो त अलरेडी थियो, CO2 gas आएपछि के बन्छ यहाँ? क्याल्सियम बाइकार्बोनेट। के बन्छ? क्याल्सियम बाइकार्बोनेट। र यसको कलर कस्तो हुन्छ? कुनै पनि कलर हुँदैन, यानि कि कलर हराउँछ। कलर के हुन्छ? डिसएपियर हुन्छ। मैले भनेको यही हो है त। क्याल्सियम कार्बोनेट बनेको कारणले सेतो कलर आयो, मिल्की व्हाइट, र CO2 pass गराइराख्दाखेरि के हुन्छ? कलर के हुने? डिसएपियर हुने। But when CO2 gas is passed through lime water, then milky white color disappear due to the formation of soluble। के सोलुबल भनेको पानीमा घोलेपछि के हुन्छ? त्यो इन्सोलुबल, सरी हराउँछ नि त कलर। जस्तो चिनी कस्तो कलरको हुन्छ? सेतो कलरको हुन्छ। चिनीलाई पानीमा हालेपछि के हुन्छ? पानीमा हराउँछ नि त, पानी त सेतो हुँदैन चिनीको कारणले गर्दा चिनी के हुन्छ? हराउँछ। तर तपाईँले के हाल्नुभयो भने ल ट्याङ हालिदिनु भयो। के हाल्नुभयो? ट्याङ। ट्याङ हालेपछि के हुन्छ? त्यो त सोलुबल हुँदैन, पानीमा घुल्दैन। ट्याङ कस्तो कलरको हुन्छ? पहेँलो, रात र पहेँलो कलरको हुन्छ है त। ल, यानि कि क्याल्सियम कार्बोनेट थियो जसको कारणले गर्दा व्हाइट कलर आएको थियो। अब यो CO2 लामो समयसम्म पठाएपछि क्याल्सियम बाइकार्बोनेट बन्यो र यसको कलर के भयो? कलरलेस भयो। के भयो? कलरलेस है त। ल, ल, केमिकल प्रोपर्टीमा एक नम्बरमा रियाक्सन विथ क्याल्सियम हाइड्रोक्साइड अथवा लाइम वाटर। दोस्रो नम्बरमा लेख्नु reaction with ammonia. Reaction with के लेख्ने? रियाक्सन विथ लेख्ने एमोनिया भनेर लेख्ने है त। Reaction with ammonia. Reaction with ammonia. When CO2 gas is heated with ammonia gas at 500 degrees Celsius, then urea is obtained. Urea is obtained. This is also very very important, very very important. CO2 ग्यासलाई ammonia ग्याससँग hit गरिदिने, हिट गरिसकेपछि के बन्छ यहाँबाट? युरिया बन्छ, NH2CO2O, NH2CO NH2 plus water बन्छ। र यहाँ तपाईले दुईटा नाइट्रोजन छ, दुईटा अक्सिजन, ल ब्यालेन्स भयो है त। यो भनेको CO2 थाहा छँदैछ, यो एमोनिया ग्यास हो, अगाडि पढ्छौँ हामी एकछिनमा। र यसलाई तपाईले हिट गरेपछि यो के बन्छ? युरिया बन्छ है त। युरिया भनेको हामीले जुन बारीमा छर्छौँ, खेती किसानी गर्नुहुन्छ भने थाहा होला तपाईहरुलाई, व्हाइट व्हाइट कलरको दाना हुन्छ नि, that is urea, जसको कारणले गर्दा प्लान्टहरू हरियो देखिन्छ है त। युरिया अब्टेन हुन्छ। यो युरिया भनेको फर्टिलाइजर हो है त। This is very very important reaction. Job CO2 gas र एमोनिया ग्यासलाई के गरिन्छ? हिट गरिन्छ, तब के बन्ने? युरिया बन्ने। यो युरिया भनेको फर्टिलाइजर हो है त। ल, नेक्स्ट रियाक्सन भनेको पनि भेरी भेरी इम्पोर्टेन्ट छ। नेक्स्ट रियाक्सन भन्नाले थर्ड नम्बरमा reaction with CO2 by reaction CO2 by plants, reaction with water by plants. Okay, हेर्नु, plant uses CO2 and H2O in the presence of sunlight to perform भनौँ न, perform photosynthesis and produce oxygen and oxygen food लेखौँ न। ओके, यहाँ हेर्नु, जुन प्लान्टहरू हुन्छ हरियो कलर, हरियो प्लान्ट, तिनीहरूले के गर्छ भने एटमोस्फियरमा हामीले अक्सिजन लिन्छौँ, एटमोस्फियरबाट प्लान्टले अक्सिजन दिन्छ हामीलाई, हामी CO2 फ्याँक्छौँ। त्यो CO2 कसले लिने? प्लान्टले लिन्छ। CO2 लिन्छ प्लान्टले, अनि हामीले हालिदिएको वाटर लिन्छ। वाटर र CO2 लाई लिएर त्यसले के गर्छ? खाना बनाउँछ। तर खाना बनाउनुको लागि सनलाइट हुनु पर्यो कि परेन? पर्यो, होइन त? ल, हामीले फ्याँकेको CO2 लिने, वाटर हामीले हालिदिन्छौँ अथवा पानी पर्छ त्यसले पाउँछ वाटर, र रियाक्सन घाम लागेको बेला के हुन्छ? रियाक्सन हुन्छ, जसको कारणले गर्दा के बनाउँछ तिनीहरूले? फुड बनाउँछ। फुड भनेको ग्लुकोज C6H12O6। Food त बनाउँछ बनाउँछ, तर हामीलाई अक्सिजन दिनको लागि अक्सिजन पनि बनाउँछ है त। ल, अब यहाँ तपाईँले 6वटा हाल्नु, 6 दुना 12, 12 6 18, 6 भनेपछि 6 यहाँ हाल्दै चाहिँ 12 6 18 हुन्छ, र हाइड्रोजन भनेको 12वटै छ। ल है त, प्लान्टले के गर्छ? CO2 र वाटरलाई के गर्छ? युज गर्छ इन the presence of, घामको प्रेजेन्समा, to perform photosynthesis and produce oxygen and food. यो भनेको ग्लुकोज हो, थाहा छँदैछ। यो भनेको अक्सिजन ग्यास प्रड्युस गर्छ फोटोसिन्थेसिसको प्रोसेसबाट, जुन हामीले लिन्छौँ। यो भनेको वाटर थाहा छँदैछ। यो भनेको carbon dioxide gas. Okay, this is also very very important, very very important. ल,